घाँटीमा बेर्ने गलबन्दी शिरमा लाए टोपी हुन्छ। घाँटीमा बेर्ने गलबन्दी शिरमा लाए टोपी हुन्छ। मनले माया गर्ने मान्छे मायालुकै भोगी हुन्छ। मलाई जस्तै तिमीलाई पनि परे थाहा हुन्छ। तिम्रो मेरो माया पिरिम जनता जान्न चाहन्छ। तिम्रो मेरो माया पिरिम जनता जान्न चाहन्छ। तिम्रो मेरो माया पिरिम जनता जान्न चाहन्छ।
शिरैमा लाउने शिरबन्दी घाँटीमा लाए हार हुन्छ। शिरैमा लाउने शिरबन्दी घाँटीमा लाए हार हुन्छ। मुखैले ठिक्क परे नि मनैमा भए प्यार हुन्छ। मलाई जस्तै तिमीलाई पनि परे थाहा हुन्छ। तिम्रो मेरो माया प्रेम जनता जान्न चाहन्छ। तिम्रो मेरो माया प्रेम जनता जान्न चाहन्छ। तिम्रो मेरो माया प्रेम जनता जान्न चाहन्छ। तिम्रो मेरो माया प्रेम जनता जान्न चाहन्छ।
तिम्रो मेरो माया पिरिम जनता जान्न चाहन्छ। तिम्रो मेरो माया पिरिम जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छ। नमस्कार, हामी हजुरहरूलाई केही मनोरञ्जन र केही ज्ञानगुणका कुरा दिन एउटा कथाको माध्यमबाट यो पहिलो भाग सुरु गर्दैछौँ। कहानी सुरु हुन्छ एउटा गाउँबाट, जहाँ थरीथरीका मानिसहरू बस्ने गर्दछन्। यस समाजमा पनि अरू समाजका मानिसहरू जसरी बस्ने गर्दछन् त्यसरी नै यस गाउँका मानिसहरू पनि बस्ने गर्दछन्। ल हेर्नुहोस् यो गाउँको कहानी, यो गाउँको परम्परा, यो गाउँको संस्कृति, यो गाउँको वेशभूषा, यो गाउँको रीतिरिवाज र हरेक क्रियाकलाप जनता जान्न चाहन्छ।
यी हुन् घनश्याम, गाउँको एकदम सोझो र इमान्दार व्यक्ति। यिनको रुचि भनेको कृषि क्षेत्रमा, कृषि गरेरै घरको जीविकोपार्जन गरेर बसिरहेका छन्। यी हुन् घनश्यामका छोरा लक्की। यिनको पेसा भनेकै बेरोजगारी। यी हुन् चेते, सबैलाई माया गर्ने व्यक्ति।
ओहो लक्की, के हो चिटिक्क परेर पारा त ठिक छैन नि आज।
कहाँको साइत हो?
च्यातेरी होइन, म जहाँसुकै जाउँ तँलाई के मतलब हँ? त मेरो अघि पछि किन लागिरहन्छस् हँ?
भनिदिन्छु, पक्कै पनि जानुलाई भेट्न जानला होला।
त चेते, त धेरै नबोल है, तँलाई त।
होइन लक्की, के गर्न लागेको तैँले?
होइन, मेरो बारेमा यसलाई यति धेरै चासो किन? अनि यिनी गाउँलेहरू, मैले जेसुकै गरौँ, जता जाउँ, मरु कि बाँचु कि, यिनीहरूलाई यति धेरै मतलब किन?
मलाई अनि उसलाई अनि गाउँलेलाई चासो नभए अरू कसलाई हुन्छ?
ए तिमी बाउ पनि।
त्यति हो, ऊ सानै छ, उसले भनेको कुराहरू बिथोल्न नमान्नु।
जनता जान्न चाहन्छ। जनता जान्न चाहन्छ।
ओए छोरी खै?
यी हुन् बाबुराम काका, एकदम रिसाहा अनि उनले भनेको हुनै पर्ने।
त्यहीँ भित्र छे।
यी हुन् बाबुरामकी श्रीमती, एकदम सोझी र बाबुरामकै इसारामा चल्ने।
ए।
यी हुन् बाबुरामकी छोरी अर्थात् लक्कीको गर्लफ्रेन्ड जानु। यी हुन् गाउँको युट्युबे। गाउँमा जस्तोसुकै परिस्थिति आए पनि उनको काम भनेकै सबैलाई इन्टरभ्यू दिएर नयाँ नयाँ कन्टेन्ट खोजिरहने व्यक्ति।
साथीहरू, आज म तपाईहरूलाई एउटा अनौठो कुरा देखाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ दुईजना केटाकेटी डेटिङ बसिरहेका छन् र म उहाँहरूको आज एउटा इन्टरभ्यू लिन गइरहेको छु। कस्तो चलिरहेछ त तपाईहरूको माया प्रेम, भनिदिनुहोस्।
के मान्छे हो, के गरेर आयो पागल जस्तो?
तपाईको यो कतिौँ नम्बरको डेटिङ हो, भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
च्यातेरी यसलाई हान्दिम म हान्दिम।
ह्या।
यहाँ तपाईँकी कतिौँ नम्बरकी गर्लफ्रेन्ड पर्नुहुन्छ, भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
च्यातेरी च्यातेरी, यसले त मेरो पोल पो खोल्छ त। ए च्यातेरी, यसलाई त तेरो माइसा।
यसको बदला ब्याज सहित हुन्छ पक्तलाई।
काका काका, तपाईँकी छोरी पर लक्कीसँग टाँसिएर बसेको छ।
के भो? छोरी खै?
अघि त्यतै भित्र।
जानु जानु, मसँग झुट बोल्ने? हेलो भक्ते भान्जा, कहाँ छौ? यहाँ आल।
हजुर मामा,
यी हुन् बाबुरामको भान्जा अर्थात् जानुलाई एकोहोरो माया गर्ने व्यक्ति भक्ते।
काम के थियो होला? अघि फोन गर्नुभएको थियो।
भान्जा, जानु घरमा छैन, त्यो कहाँ छे, कोसँग छे, मलाई अहिलेको अहिले चाहियो।
ए ल हुन्छ, म गएँ।
जनता जान्न चाहन्छ। जनता जान्न चाहन्छ।
यसले आफूलाई के सोध्छ हँ? यसको यत्रो हिम्मत मेरो माइक फुटाउने, यसको मात्रै छ गर्लफ्रेन्ड। हेर्दै जा, तेरो गर्लफ्रेन्डलाई के के बनाउँछु। पक।
लक्की, थाहा छ नि मलाई यहाँसम्म आउन कति गाह्रो छ।
च्यातेरी, अनि मेरो लागि यति दुःख नगरे कसको लागि गर्ने त?
अनि एउटा कुरा सुन न।
भन।
यदि म हराइहालेँ भने तिमी के गर्छौ?
मतलब?
छिटो भन।
तिमी हराइहाल्यौ भने म टिभी, पत्रिका, फेसबुकमा विज्ञापन दिन्छु अनि तलपट्टि लेख्छु जसले भेटायो उसैको।
के रे?
मतलब जसले भेटाउँछ उसले यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला भनेर।
ल हेर त कसरी टाँसिएर बसेका। यो कुरा त अहिले भर्खर म गएर मामालाई भनिदिन्छु। पख तिमीहरूलाई। नमस्कार मामा।
नमस्कार, भन के हो कुरा?
हजुरले फलाममा चुम्बक चपक्क टाँसेको देख्नु भएको छ?
अलि खुलेर भन न के भन्न खोजेको।
मतलब चुम्बक भनेको तपाईँको छोरी अनि फलाम भनेको चाहिँ त्यही तलको लक्की क्या। मैले अहिले भर्खरै यही आँखाले देखेर आएको।
अझ मर्छ त्यो।
तिमी हिजो किन नबोलेको एफबीमा?
तिमीलाई सम्झिँदै कति बेला भुसुक्क भयो थाहा नै भएन।
होला खुब अरू केटीसँग मस्किँदै कुरा गरिरहेको थिइस् होला। अनि मेरो माया किन लाग्थ्यो र तँलाई?
च्यातेरी, कसलाई माया गर्ने भने तिमीले?
यहाँ तिम्रो मुटु नजिकै को छ?
फोक्सो।
उता जा, नबोल मसँग।
नरिसाउ न बेबी, जोक हो क्या। मेरो मुटु भने नि जे भने नि तिमी त हो नि।
यहाँ सुन न, म जान्छु अब, बाबाले देख्नुभयो भने मार्नुहुन्छ।
तिमी आफ्नो बाउसँग डराउँछौ?
तिमी किन हाँसेको मेरो कुरामा?
तिम्रो कुरा सुनेर।
अँ, अहिले मेरो कुरामा हाँस्दै बस न। हाम्रो रिलेसनको बारेमा मेरो बाबाले थाहा पाएपछि यहीँ आउनुहुन्छ, अनि थाहा पाउँछौ मेरो बाबा कस्तो हुनुहुन्छ भनेर।
च्यातेरी, तिमी चिन्ता नगर न, बाबालाई म फकाइहाल्छु नि।
तिमीले मेरो बाबालाई बुझेकै छैनौ।
च्यातेरी, हेर्दै जाऊ, तिम्रो बाउले एक दिन मलाई ज्वाइँ साहब भनेर बोलाउँछन्। म ढुक्क हो।
ह्या।
तिम्रो बाउको त क्या कुरा गर्ने हो र? तिम्रो बाउको फर्की जस्तो टाउको छ यस्तो, त्यहीमा पनि रेस्लिङ खेल्ने जस्तो ज्यान। के भने के उता? ए ससुरा काका।
घाँटीमा बेर्ने गलबन्दी शिरमा लाए टोपी हुन्छ। घाँटीमा बेर्ने गलबन्दी शिरमा लाए टोपी हुन्छ। मनले माया गर्ने मान्छे मायालुकै भोगी हुन्छ। मलाई जस्तै तिमीलाई पनि परे थाहा हुन्छ। तिम्रो मेरो माया पिरिम जनता जान्न चाहन्छ। तिम्रो मेरो माया पिरिम जनता जान्न चाहन्छ। तिम्रो मेरो माया पिरिम जनता जान्न चाहन्छ।
शिरैमा लाउने शिरबन्दी घाँटीमा लाए हार हुन्छ। शिरैमा लाउने शिरबन्दी घाँटीमा लाए हार हुन्छ। मुखैले ठिक्क परे नि मनैमा भए प्यार हुन्छ। मलाई जस्तै तिमीलाई पनि परे थाहा हुन्छ। तिम्रो मेरो माया प्रेम जनता जान्न